राजस्व अनुसन्धान विभागले बरामद गरेको सुन गाल्न भयो सुरु। तस्करी गरिएको सुनको तौल अनुमान गरिए भन्दा धेरै कम, आखिर कहाँ गयो त यसबारे सम्पूर्ण जानकारी। सरकारको दोहोरो चरित्र, पीडितसँग कारवाही गर्ने सम्झौता, उपेन्द्र यादवसँग केही नगर्ने प्रतिबद्धता। नरसंहारकारी गौर हत्याकाण्डको फाइल बन्द गर्ने सत्तारूढ दल गठबन्धनको निर्णयप्रति पीडित सङ्घर्ष समिति निकै आक्रोश। सांसद शर्मालाई कालो मोसो दल्ने क्रान्तिकारीको धम्की, प्रहरी भने मौर। नेकपा एमालेका नेता केशव स्थापितले लिए नेकपा एमालेबाट सन्यास। आफूलाई फसाउन खोजिएको भन्दै सत्तारूढ दल गठबन्धनको बैठकमा रिसाए माधव कुमार नेपाल। गौर घटनाको अनुसन्धान भनेको के हो भन्दै उपेन्द्र यादवले गरे प्रधानमन्त्रीलाई प्रश्न। सत्तारूढ दल गठबन्धनको बैठकमा सुन तस्कर प्रकरणमा उच्चस्तरीय समिति नबनाउने निर्णय, गौर हत्याकाण्डको छानबिन पनि नगर्ने। सुन तस्करी प्रकरणमा ब्रेक सुमा लुकाएर ल्याइएको सुन झन्डै 61 किलो मात्रै अझै घट्न सक्ने। 60.5 किलो सुन तस्करीको सूचना दिने सुराकीले पाउने भए रु 50 लाख रुपियाँ कमिसन। सभामुख देवराज घिमिरे नेकपा एमालेको कार्यकर्ता भएको भन्दै तीव्र आलोचना। सभामुखको निष्पक्षतामाथि सांसदकै प्रश्नै प्रश्न। सर्वोच्च अदालतको फैसला, गठबन्धन र सरकारको टाउको दुखाइ। पूर्व प्रधानमन्त्री दोईलाई जोगाउन बालुवाटारमा रस्साकसी, माओवादी नबिच्काउन नेपाली काङ्ग्रेसद्वारा उच्चस्तरीय छानबिन बैठकको अस्वीकार। सरकारी वकिलको रोहबरमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान लिँदै सभामुखको भूमिकामाथि प्रश्न उठाउँदै रवि लामिछानेले भने सांसद हाइज्याक गरियो। नेकपा एमालेको अवरोधपछि एक साताका लागि सांसद बैठक स्थगित। प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गर्दै राष्ट्रिय युवा सङ्घ धनुषाले निकाल्यो राके जुलुस र जलायो प्रधानमन्त्रीको पुतला। सुनिल शर्माले प्रधानमन्त्रीलाई आतंककारी भनेको बारे बालुवाटारमा बैठकमा काङ्ग्रेसको स्पष्टीकरण। नक्कली भुटानी शरणार्थी प्रकरणमा 18 जना पीडितले दिए उजुरी। भुटानी शरणार्थीको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूको सरुवा गर्ने तयारी। ललित निवास जग्गा प्रकरणमा सीआईबीले लियो पूर्व मुख्य सचिव लीलामणि पौडेलको बयान। र भ्रष्टाचार, दण्डहीनता, ठगी र अपराध विरुद्धको अभियानबाट विश्राम नलिने गृहमन्त्री नारायण काजी श्रेष्ठको घोषणा। सुन तस्करी प्रकरणमा महरामाथि अनुसन्धान गर्न प्रधानमन्त्री प्रचण्डलाई चौतर्फी दबाव। बेरेक्सुमा लुकाएर ल्याइएको सुन झन्डै 61 किलो मात्रै, अझै घट्न सक्ने, कहाँ गए त 40 किलो सुन अझै? यसबारे सम्पूर्ण जानकारी। गठबन्धन दल बैठकमा सुन तस्करी प्रकरणमा उच्चस्तरीय समिति नबनाउने, गैर हत्याकाण्डको छानबिन पनि नगर्ने, फसाउन खोजेको भन्दै गठबन्धनको दलमा रिसाए माधव कुमार नेपाल। गौर घटनाको अनुसन्धान भनेको के हो भन्दै गरे प्रश्न प्रधानमन्त्रीलाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार छलेर बाहिरिएको अवस्थामा राजस्व अनुसन्धान विभागले बरामद गरेको सुन गाल्न सुरु गरिएको छ। बबरमहल स्थित नेपाल राष्ट्र बैङ्कको टक्सार कार्यालयमा आज बिहानबाट सुन गाल्न सुरु गरिएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, राजस्व अनुसन्धान विभाग, नेपाल राष्ट्र बैङ्क र टक्सार कार्यालयका प्रतिनिधिहरूको रोबहरमा सुन गाल्न सुरु भएको छ। ब्रेकसु भनेर विदेशबाट ल्याइएको सुन राजस्व अनुसन्धान विभागले यही साउन 3 गते सिनामङ्गलबाट बरामद गरेको थियो। उक्त सुन जोख्नका लागि नेपाल राष्ट्र बैङ्कको बबरमहल स्थित कार्यालयमा ल्याएर राखिएको थियो। सोमबार ब्रेकसु छुट्याएर सुन जोख्दा 60 किलो 789 ग्राम भएको राष्ट्र बैङ्कको टक्सार महाशाखाका प्रमुख थानेश्वर अर्यालले जानकारी दिएका छन्। तस्करीको सुन बरामद भएदेखि नेकपा एमाले सांसद बैठक अवरुद्ध गर्दै आएको छ। सुन तस्करी प्रकरणमा सरकारकै सेटिङ भएको आशंका गर्दै नेकपा एमाले यसको अनुसन्धानका लागि उच्चस्तरीय समिति गठनको माग समेत गरिरहेको छ। सरकारले भने राजस्व अनुसन्धान विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन तस्करी प्रकरणको अनुसन्धान गर्दै आएकाले उच्चस्तरीय समिति आवश्यक नरहेको समेत जवाफ फर्काइसकेको छ। दर्शकबिन, तस्करी गरिएको सुनको तौल अनुमान गरिए भन्दा धेरै कम भेटिएपछि फेरि शङ्का उत्पन्न भएको खबर प्राप्त भएको छ। दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिरबाट बरामद गरिएको सुनको तौल अनुमान गरिएभन्दा झन्डै 40 किलो कम पाइएको छ। नेपाल राष्ट्र बैङ्कका अनुसार सोमबार जोखिएको उक्त सुनको तौल करिब 60 किलो मात्रै भएको जानकारी प्राप्त भएको छ। सिनामङ्गलमा फेला परेको सुनको परिणाम 60 केजी 789 ग्राम मात्र पाइएको बताइएको हो। बरामद ब्रेक सुभित्रको सुन निकाल्दा सुनको परिणाम 60 केजी 789 ग्राम पाइएको नेपाल राष्ट्र बैङ्कले बताएको छ। चिनिया तस्करले हङकङबाट ब्रेक सुमा राखेर ल्याएको सुन राजस्व अनुसन्धान विभागले सिनामङ्गलबाट बरामद गरेको थियो। राष्ट्र बैङ्कको टक्सार विभागले सोमबार ब्रेक सुको सुन जोखेको थियो। बरामद भएको 27 दिनपछि सुनको तौल लिएको हो। दर्शकबिन, यसैबीच यता सरकारले दोहोरो चरित्र देखाएको छ। पीडितहरूसँग कारवाही गर्ने सम्झौता गरेको छ, तर उता नेता उपेन्द्र यादवसँग केही नगर्ने प्रतिबद्धता जनाएपछि यति बेला नेपाली जनताहरू भड्किएका छन्। गत 23 साउनमा सरकारले गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिसँग 5 बुँदे सम्झौता गर्यो। उक्त सम्झौताको पहिलो बुँदा घटनाका दोषीहरूलाई तथ्य र प्रमाणका आधारमा कानुनी कारवाही गर्ने उल्लेख रहेको छ। सम्झौतापछि पीडितहरूले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेका छन्, तर सरकारले भने सम्झौताको मसी सुक्न नपाउँदै भाका फेर्न थालेको छ। हिजो भएको सत्तारूढ दल गठनको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौर हत्याकाण्डमाथि कुनै पनि थप कदम नचाल्न औपचारिक सहमति जनाएका हुन्। स्मरण के छ भने गौर हत्याकाण्डमा मारिएकाहरू माओवादीकै कार्यकर्ता थिए। उपेन्द्र यादवले नेतृत्व गरेको तत्कालीन मधेस जन अधिकार फोरमले भारतीयहरू समेतको घुसपेटमा योजनाबद्ध रूपले 27 जना वैसेल कार्यकर्ताहरूको नरसमा हत्या भएका थिए। 50 जना भन्दा बढी घाइते भएका थिए। उक्त घटनाका दोषीहरूमाथि आजका दिनसम्म कुनै कारवाही भएको छैन। 17 वर्षसम्म पनि न्याय नपाएपछि गौर हत्याकाण्डका पीडितहरूले सङ्घर्ष समिति गठन गरेर गत साउन 1 गतेदेखि चरणबद्ध आन्दोलन गर्दै आएका थिए। त्यसलाई सम्बोधन गर्दै गृहमन्त्री नारायणकाजी श्रेष्ठले मन्त्रालयले उनीहरूसँग वार्ता गरी सम्झौता गरेको थिए भने सम्झौतामा गृह मन्त्रालयका सचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टराई र सङ्घर्ष समितिकी संयोजक रूपसागर देवी उपाध्यक्षले हस्ताक्षर गरेका छन्। तर सरकारको दोहोरो चरित्रका कारण सम्झौता रद्दीको टोकरीमा फालिने अवस्थामा देखिएको छ। घटनाका प्रमुख योजनाकारका रूपमा हालको सत्ताधारी दल घटक जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव नै आरोपी छन्। उनी समेत 66 जना विरुद्ध त्यति बेलै किटानी जारी परेको थियो। पछिल्लो सरकारले गठन गरेको न्यायिक जाँचबुझ आयोगले थप 64 जनालाई दोषी किटान गरेपछि गौर हत्याकाण्डका अभियुक्त सङ्ख्या 130 पुग्यो। तर राजनीतिक दबाव र प्रभावका कारण उनीहरू कसैमाथि पनि अनुसन्धान भएको छैन। राज्य तथा यी नेताहरूले दर्शक महानुभावहरू नेपाली जनताहरूलाई खुन पसिला चुस्ने दर्शक महानुभावहरू युज गर्ने मात्रै गरेको देखिएको छ। दर्शकबिन, बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा दुई पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान सरकारी वकिलको रोहबारमा लिने भइएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सरकारी वकिल राखेर उनीहरूसँग बयान लिने तयारी गरेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल युरोप भ्रमण छोटाएर स्वदेश फर्किएपछि सीआईबीले बयानको तयारी थालेको हो। सरकारी वकिलको कार्यालयले करिब एक साता अगाडि नै मुद्दाका लागि दिन ताकेताक गरिरहेका बेला सीआईबीले उनीहरूसँग बयान लिएर मुद्दा बुझाउन लागेको बताइएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता कुबेर कडायतले बयान लिने काम अनुसन्धान अधिकारीहरूको रहेकाले प्रहरी प्रधान कार्यालयले त्यसमा सरोकार नराखेको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएपछि बरामद भएको सुनको परिणाम 60 किलो 779 ग्राम मात्रै पाइएको छ। 40 केजी सुन कहाँ गयो भनेर यति बेला निकै ठुलो प्रश्न उठेको छ। बरामद भएको ब्रेक सुभित्रको सुन निकाल्दा 60 किलो 779 ग्राम रहेको पाइएको नेपाल राष्ट्र बैङ्कको टक्सार महाशाखाले जानकारी दिएको छ। तर यसमा अझै केही कालो पदार्थ मिसिरहेकोले पगालेपछि तौल केही घट्न सक्ने बताइएको छ। आज मंगलबार बिहान सुन पघाल्ने महाशाखाले जानकारी दिएको छ। हङकङबाट गएको असार 29 गते ल्याएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार समेत पार गरिसकेको सुन राजस्व अनुसन्धान विभाग र सशस्त्रको प्रहरी टोलीले सिनामङ्गलबाट बरामद गरेको थियो। यस प्रकरणमा 18 जना पक्राउ परिसकेका छन् भने 17 जना प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा रहेका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्र नबिच्काउन नेपाली काङ्ग्रेसले उच्चस्तरीय छानबिनको अस्वीकार गरेको छ। संसदीय दलमा छानबिन समिति बनाउनु पर्ने आवाज उठे पनि प्रधानमन्त्री दाहाललाई नबिच्काउने पक्षमा देउबा देखिएका छन्। सीआईबीबाटै सुन तस्करी प्रकरणको अनुसन्धान टुङ्ग्याउनु पर्ने नेपाली काङ्ग्रेसको निर्णय रहेको छ। अवैध सुन तस्करी श्रृङ्खलाबद्ध घटनामा उच्चस्तरीय जाँचबुझ आयोग गठनको माग उठे तापनि सोमबारको काङ्ग्रेस संसदीय दलको बैठकले भने त्यसलाई अस्वीकार गर्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट भइरहेको अनुसन्धानलाई नै जारी राख्ने निर्णय गरेको छ। काङ्ग्रेसको नेतृत्व जाँचबुझ ऐन 2026 अन्तर्गतको संयन्त्र बनाउने पक्षमा नदेखिएपछि 3 दिनदेखि चलिरहेको उक्त बैठक जारी सांसदको गतिरोध खोल्ने ठोस कार्यदिशा बिना नै सकिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजाने लोभ देखाएर रकम ठगी गरेको घटनाका थप 18 जना पीडितहरूले प्रहरी समक्ष जाहेरी दिएका छन्। उनीहरूले रु 1,85,92,000 भन्दा बढी ठगी भएको भनी 3वटा छुट्टा छुट्टै किटानी जाहेरी दिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। यसअघि 115 जना व्यक्तिले जाहेरी दिएका थिए। यसैबीच कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले सानु भण्डारी, केशव दुलाल समेतको संयुक्त मिलो महत्वमा आफूहरूलाई भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भनी लमजुङ, सुनसरी, सिन्धुपाल्चोक, गोर्खा, ललितपुर, चितवन, काठमाडौँ लगायतका जिल्लाका 18 जना पीडितले जाहेरी दिएका हुन्। उनीहरूले दिएको सकल जाहेरी, दस्तावेज लगायत कागजातहरू आवश्यक अनुसन्धान तथा कारबाहीका लागि आजै जिल्ला प्रहरी परिसर टेकु पठाइएको प्रहरी उपरीक्षक रेग्मीले जानकारी दिएका छन्। अब यसमा दोस्रो तहको अनुसन्धान पनि सुरु हुने जानकारी दिएको छ।